इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
भुइँचालोले यत्रा मान्छे मरे, नतर्सलाउन कहाँ सकिन्छ र?
कहाँ तर्साउने मात्र हो र, भूतनाथ दाईको घरमा त ढुङ्गा समेत बर्सिन्छ अरे, होइन भूतनाथ दाई?
बर्सिन्छ अरे होइन, बर्स्यो, रातभरि बाटो असिना परिरहेको छ त बर्स्यो। आफ्नो बास चाहिँ बारीको पाटामा भयो।
खै के हुन लाग्या हो?
अब कहिले भूकम्पले दुःख दिन्छ, कहिले नाकाबन्दीले, अब हुँदा हुँदा यो ढुङ्गा बर्सिन थाल्यो। यसपालि त मरिन्छ होला।
मेरो विचारमा यो भूत प्रेतकै खेल हो। होइन प्रेमनाथ भाइ, तपाईँ किन नबोल्या? अब के गर्ने भन्नुहोस् त?
प्रेमनाथ के बोल्थे, मुटुले ढ्याङ्ग्रो ठोक्यो होला। बरु एउटा राम्रो तान्त्रिकमा गएर देखाउनु पर्ला।
मेरो विचारमा यो अकालमा मरेको मान्छेहरूको आत्माको खेल हुनुपर्छ।
ए भूतनाथजी, तपाईँ चाहिँ किन नबोल्नु भएको नि?
घाँस खाने के बोल्नु के बोल्नु, मेरो कुराको विश्वास गरे भए पो मैले बोल्नु। अहिलेको जमानामा पनि भूतले घरमा ढुङ्गाले हान्छ।
अब भूतप्रेतले ढुङ्गाले नहाने के तपाईँले हान्नुभयो त?
तपाईँ जेसुकै भन्नुहोस्, यो भूत प्रेतको विषयमा मलाई पटक्कै विश्वास लाग्दैन।
अब तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस्, आफ्नो आँखाको अगाडि बर्र ढुङ्गा बर्सेको छ।
कहिलेकाहीँ आँखाले देखेका कुरा पनि झुट हुन सक्छ भन्ने कुरा थाहा छैन तपाईँलाई।
ओ ल यहाँ पनि फेरि ढुङ्गाले हान्न थाल्यो। ल हेर्नु
ल अब भन्नुहोस् त, भूत प्रेतको खेल नभए यो के को खेल हो त?
पक्कै थाहा नि।
जहाँका बुढा पनि यस्तै हुन्, राम्री केटी देख्यो कि कल्पनामा डुब्न थालिहाल्छन्, त्यो पनि फिलिङमै। यो त पुरानो सिक्वेन्स भयो, राम्री केटी देख्यो कि कल्पना गरेर गीत बजाइहाल्ने, अलि नयाँ कल्पना गर्न सकिँदैन?
घाँस खाने यो उमेरमा नयाँ तरिका के होला र? यति त धन्य भयो।
के भएका होला आजकलका बुढाहरू पनि, राम्री केटी त देख्नै नहुने, पिन्ना खाने बेलामा पनि आफूले आफूलाई राजेश हमालै सम्झिन्छन् त बाबै। खै बाटो छोड त्यहाँ।
को हो नि यी सुकुमारे? यो टोलमा त नयाँ देख्छु। आफू मात्रै संवाद बोलेर गई, मलाई त एउटै संवाद बोल्न दिएन बा। जे होस् मान्छे चाहिँ आगो नै रहेछन्।
आया हँसाउँछन् केटाहरूले। भनेपछि टोलमा भूतले ढुङ्गाले हानेर व्यापक हल्ला चलाएछ होइन त?
मैले जिम्मा ल्याइसकेपछि मिसन अपुरो हुन्छ त, व्यापक चलिरहेछ। मैले अघि दुई चारजना बसेर गफ गरिरहेको थिएँ, ढुङ्गा ल्याएर आएँ।
गुड गरिस् तैँले, गुड गरिस्। हेर साथी हो, यसरी नै अर्को टोलमा पनि ढुङ्गा हान्नुपर्छ, अनि डरले घरमा कोही पनि बस्दैन। त्यसपछि हाम्रो मिसन कामयाब हुन्छ।
त्यो भूतनाथ त हिजोदेखि घरमा बसेको छैन, अरू को को बाहिर बसिरहेका छन् त्यो चाहिँ बुझ्नै बाँकी छ।
यो काम एकैपल्ट सिद्धाउनु भने होइन?
बुझ्न गएको त हो नि, नयाँ मान्छे देखेर सबैजना मलाई घुरेर हेर्न थाले।
किन नहेर्नु तँलाई घुरेर, तेरो अनुहारै चोर जस्तो छ। त्यहाँ हेर त, यसलाई त कता देखा देखा जस्तो छ त।
हिजो हामीले ढुङ्गा हान्या घर क्या, भूतनाथको छोरो, मान्छे नमुनादार छ।
बाउको नामै भूतनाथ रहेछ, अनि उसको घर ढुङ्गा नहाने कसले हान्छ त?
नखरे नखरे यतै आउँदैछ।
मलाई त विश्वासै छैन भने कहीँ घरमा पनि भूतले ढुङ्गा हान्छ त?
त्यही त,
होइन, यिनीहरूले पनि भूतले ढुङ्गाले हानेको कुरा गरे हुन् कि क्या हो?
ए काले भाइ, तिमीले एउटा कुरा थाहा पायौ?
अब मेरो घरमा भूतले ढुङ्गाले हानेको कुरा होला होइन? मलाई विश्वासै लागेको छैन। अब मेरो बुवा तर्सेर त हो नि।
यो त भूत पिरेकै खेल हो। ऊ त्यहाँ पर पहिरो गएर मान्छे मर्ने ठाउँमा दिउँसै भूतले तर्साउँछ अरे।
धत, राति भए पो हो कि भन्नु, दिउँसै भूत आउँछ?
विश्वास नलागे अहिले जाउँ न, थाहा पाइहाल्छ नि। अहिले भर्खर पनि एकजना मान्छे गइरहेछ, गएर हेर न, थाहा पाइहाल्छ नि।
साँच्चै हो र? सँगै जाऊँ न, हुँदैन?
म चाहिँ जान्दिनँ, यो भूत प्रेत भनेपछि मलाई लास्टै डर लाग्छ।
तिमीहरू जस्तो काँतर के जान्थ्यौ त? भूतलाई कसरी ल्याङल्याङ पार्नुपर्छ मलाई थाहा छ। यो पनि यतै हेर्दैछ। तिनीहरूले साँच्चै भनेका हुन् कि क्या हो? फटाले न झुट बोले हो कि न मलाई उल्लु बनाएको हो कि? दाइ, एउटा कुरा सोधौँ?
के कुरा?
तपाईँ पनि यहाँ दिउँसै भूत आउँछ अरे भनेर हेर्न आउनुभएको हो?
खै मलाई थाहा छैन। म त वैशाख 12 गते भूकम्पमा परेर मरे।
12 गते, 12 गते तर्साउने चाहिँ होइन रहेछ, भूत चाहिँ आउँदो रहेछ।
यहाँ दिउँसो दिउँसै भूत आउँछ अरे हो?
खै आफू त 72 सालको भुइँचालोमा परेर मर्या।
ए, म भन्दा त कान्छै रहेछौ।
किन?
म 90 सालको भुइँचालोमा परे, तिमी 72 सालको, अनि म भन्दा कान्छो भएनौ त?
सुल्टो।
चिया लिनुहोस्। मलाई त यो कुरामा पटक्कै विश्वास लाग्दैन। आजकलको जमानामा पनि भूत प्रेतले घरमा ढुङ्गा हान्छ त?
मैले पनि त्यही भने, तर के गर्नु, आफू बसिरहेको ठाउँमै ढुङ्गाले हान्यो, विश्वास नगरेर पनि के गर्नु?
कोही फटाहरूले तर्साउनुलाई हाने कि?
यताउता हेरेको कोही मान्छे देखिएन घाँस खाने।
ए साँच्ची तपाईँलाई जोखाना हेर्न आउँछ भने होइन? यो के कारणले यस्तो भयो भन्नुहोस् त।
मलाई त चिना हातको रेखा त्यो पो हेर्न आउँछ त, कसैले ढुङ्गाले हानेको त्यो कहाँ हेरेर आउँछ र?
एकचोटि मेरो पनि हात हेरिदिनुहोस् न, मेरो आम्दानीको रेखा छ कि छैन?
मेहनत गर्यो भने यसै पनि आम्दानी हुन्छ, हातको रेखा हेरेर आम्दानी हुने हो र?
तै पनि एकचोटि हेरिदिनु न।
कस्तो जिद्दी गरेको। खै त कुनै रेखै देखिँदैन, चौरी परेर मुजै मुजा देखिन्छ त। कुन रेखा हो कुन प्रियङ्का हो छुट्याउनै गाह्रो भयो त।
आमामामामामा, यो बुढो त लास्टै फुडो रहेछ। अघि मलाई त्यहाँ बाटोमा भेट्ने बित्तिकै म माधुरी हुँ राधा भनेर गीतै गायो। ल हेर अहिले यहाँ मेरो फुपूको च्याप्पा हात समातेको असत्ती बुढो। यो मान्छेको चालामाला चाहिँ ठिक छैन है फुपू।
त्यसो नभन माधुरी, म आफैले उहाँलाई हात हेर्न लगाएको।
अनि यिनी चाहिँ को नि?
भदैनी
गदैनी।
भदैनी भन्दैछु, गदैनी। यो बुढेसकालमा के के सुन्छन् के के सुन्छन्। म एक्लै भएको भएर 2-4 दिन मकामा बस्न आएकी हो।
ए
हेलो राजन,
आगो,
म यहाँ 2-4 दिनलाई फुपूको घरमा आएको छु क्या। छ्या, मिस त मैले पनि गरेको छु नि। Promise, I miss you so much. Rajan, यहाँ अर्को फोन आयो, एकैछिन ल, म पछि फोन गर्छु नि। बाई। हेलो साजन, के रे तिमी मेरो घरमा आएको छौ रे? म त यहाँ फुपूकोमा आएको छु नि त नि 2-4 दिनको लागि। छ्या, कस्तो के, मिस त मैले पनि गरिराखेको छु नि। I miss you so much. Sajan, मेरो मोबाइलमा ब्यालेन्स सकिएको छ, ब्यालेन्स हालिदेऊ न है। ओके बाई बेबो। हेलो साजन, अब हेत्तेरिका राजन भनेको त झुकेर साजन पो भन्न पुगेछु। I love you Rajan.
यो दुईटा मोबाइल बोक्नेको दुइटै चरित्र हुन्छ जस्तो लाग्छ मलाई।
के रे के रे के रे के भन्यौ अरे?
के होइन,
तिमीलाई भने होइन के, यहाँ अजीबको घाँस खाने क्यारेक्टर छ उसैलाई भनेको।
हो रहेछ। आयो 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 आयो,
ए बाबु के आयो भनेको? तँ त अनि बिहान त ठिकै थिइस् त।
फेरि आयो फेरि आयो
ए बाबु भुइँचालो आयो भनेको, भुइँचालो त आएर गइसक्यो त। नर्स नानी खोइ यसलाई के आयो आयो भन्छ यो, अनि बिहानसम्म त ठिकै थियो त नानी।
नआत्तिनु, सब ठिक हुन्छ।
म आत्तिको होइन, यो आत्तिसक्यो।
लिनु यो औषधि लिएर आउनु।
आयो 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 आयो।
चुप लगाएर सुत्नु है।
तिमी कहिले मर्या?
अस्ति नै मरे।
म त हिजो मात्रै मर्या।
धत, तिमी कहाँ मर्नु, तिमी जिउँदैछौ। मर्या भए तिमी किन बोल्या त? मर्या मान्छे कहिले बोल्छ?
होइन, म साँच्चीकै मरिसक्या हो,
तिमी के गरेर मर्या थाहा छ?
ल्याङ ल्याङ गरेर मर्या। आयो आयो आयो।
तिम्रो नाम के हो थाहा छ?
भूत
अनि बाउको नाम चाहिँ बिचास?
होइन, भूतै हो।
ल यो भूत प्रेतको कुरा पछि गरौँ ल, म तिमीलाई सुई लगाइदिन्छु अनि आरामले सुत्ने है।
तिमीहरू सबै पागल हो। म मरिसकेका मान्छेलाई सुई लगाएर के काम? खोला भएको ठाउँमा पो पुल हाल्नुपर्छ, नभएको ठाउँमा पुल हालेर के काम? म मरिसकेको मान्छेलाई सुई लगाउने होइन, जाऊ।
नलाउने त?
खर्चको अभावमा दुनियाँ मान्छेहरू मरिरहेका छन्, जाऊ उनीहरूको उपचार गर। आयो आयो आयो।
राहु यता, केतु उता, काले उता, भूतनाथ यता। भन्दाखेरि त्यो घाँस खाने कालेलाई 7.5 को दशाले छोएको देखिन्छ भूतनाथजी।
तपाईँलाई पनि राम्रोसँग हेर्न आउँदैन रहेछ। त्यो कालेलाई 7.5 होइन, 7.5को दशा चाहिँ मलाई लागेछ। अब त्यसो कमाइ खाने उमेरमा मैले त्यसलाई हेर्नु परेछ, अनि 7.5 त्यसलाई कि मलाई लागेछ।
अनि त्यो घाँस खाने काले बोल्छ कि बोल्दैन?
अब बोल्छ भन्नु कि बोल्दैन भन्नु, होस छैन, खालि आयो आयो भन्छ, के आयो के आयो,
ए के आएको भन्छ?
खै त्यसको बाउ के आयो भने अब यसले पनि साह्रै दुःख दियो मलाई।
अनि डाक्टरले के भन्छ त?
डाक्टरले के भन्नु नि, तपाईँको घरमा ढुङ्गा हानेको हुनाले त्यही ढुङ्गा हानेको असर परेको दिमागमा भन्छ नि।
ओहो, दिमागमै असर गरे भए 10 दान गरिदिए हुन्छ।
कसको? तपाईँको दसदान गर्ने?
घाँस खाने बिरामी तपाईँको छोरो, मेरो किन 10 दान गर्ने?
के कुरा गरे तपाईँले? घाटमा राखेको बिरामी हो र दसदान गर्न?
सरकारी अस्पताल र घाटमा के फरक छ र?
तपाईँलाई पनि यसो गर दशा देखाउँ कि भनेर आएको, तपाईँलाई पनि केही आउँदैन रहेछ। तपाईँको पनि यो ठगी खाने भाँडो मात्रै रहेछ।
तपाईँलाई विश्वास नलागे मैले के गर्नु त? हेर्नुहोस्, मलाई राम्रोसँग हेर्न आउँछ घाँस खाने।
हो हो, तपाईँलाई राम्रोसँग प्रेममाया हेर्न आउँछ। डाक्टरले केही दिनमा ठिक भइहाल्छ, नआत्तिनुहोस् भनेको छ, तपाईँ चाहिँ 10 दान गर्नु पर्यो भन्नुहुन्छ।
अब डाक्टरले त 2 घन्टापछि जाने बिरामीलाई पनि नातिनुहोस् सब ठिक हुन्छ भन्छ।
10 दान त मरिगए गर्दिनँ, बरु यसो अलिअलि पैसा दिनुहोस् न, भोलि पछि तिरौँला नि।
पैसा छैन।
भएको पैसाले सबै सुन जोडेर राखियो।
अनि सुन कति छ नि?
पहिला 10 तोला थियो, फेरि अस्ति 10 तोला थपेर 20 तोला बनाएको छु।
आमामाइ, काल बेला ठिक छैन, घरमा ढुङ्गाले हान्यो भनेर बारीको बाटोमा बस्नु भएको छ, अनि सुन कहाँ राख्नु भएको छ नि?
घरमै राखेको छ, तर चोरको बाउले पनि नभेटाउने ठाउँमा राखेको छु।
त्यस्तो सुन पैसा त घरमा राख्नु हुँदैन, बैङ्कको लकरमा राख्नुपर्छ।
सुन त मैले ब्याङ्कको लकर भन्दा पनि कडा ठाउँमा राखेको छु। चोर घरमा छिर्यो भने दराजतिर हेर्छ, मैले सुन चाहिँ त्यो पुरानो झुन्डाएर राखेको सुरुवालको नेफाभित्र राखेको छु।
बाप रे बाप, बाप रे बाप, यो भगौडा पुलिसको दिमागलाई चाहिँ मान्नुपर्छ। ल
ल ल ल ल भयो, जे जे भने पनि पैसा चाहिँ ल्याउनुहोस् न, अस्पताल जानु पर्यो के।
अस्पताल होइन, अस्पतालमा चाहिँ को बसेका छन् अहिले?
को बस्नु, बुहारी बसेकी छे।
ए पैसा छैन त, आफ्नो अरू चल्दैन, यहाँ पनि छैन त कहाँ। ए भूतनाथजी, यो टोपी फुकाल्नुहोस् त।
अनि को बित्यो फेरि?
ए तेरी भने मान्नु न। ल जति छ त्यति लानु।
ओ केटा, अब रात पार्न आवश्यक छैन, त्यो भातमा बाहिरै कुरेर बसिन्छ, यही बेला छ्याप पारेर आउनुपर्छ है। कोही आउला नि सङ्केत गर्ने। आमामामा, कति धेरै सुरुवाल हो, बुढो सुरुवाल व्यापारी नै परेछ क्या। कुन चाहिँमा होला त? गुरु, यहाँ सुरुवाल त धेरै छ त, कुन चाहिँ ल्याउने होला? तेरा बाउ चाहिँ नभनेकै भए हुन्थ्यो। ल ल ल ल, म सबै लिएर आउँछु ल।
सुल्टो।
पुलिस बाटो हुन्छ भन्थे, हो रहेछ। त्यो भूतनाथले आइडिया चाहिँ जानेकै होला, सुरुवालमा सुन। म पनि त्यसै गर्नुपर्छ। अब यो औँठी सबैभन्दा मनपर्ने, मायाको चिनो पनि, अरू जे जस्तो भए पनि यसलाई चाहिँ बचाएर राख्नुपर्छ है। लु,
बुवा कहाँ जान लाग्नु नि?
त्यो भूतनाथको छोरा अस्पतालमा राखेको छ अरे, बिरामी छ अरे, भेट्न जान लागेको।
अनि भेनाजुलाई के भएछ नि?
खै खालि आयो आयो मात्र भन्छ अरे।
त्यो घरमा तर्साएकोले पो हो कि दिमागमा असर परेको?
खै त्यो त कि त्यसलाई थाहा हुन्छ कि डक्टरलाई थाहा हुन्छ, मलाई के थाहा। ल बुहारी म गएँ।
ल हुन्छ बुवा हुन्छ।
यहाँ बस्छु साथी हो, यहाँ कोही पनि आउने कसैले देख्दैन पनि। सुरुवाल त टन्नै रहेछ, घरको सबै ल्याएको हो नि।
अब ल्याउन त ल्याइयो, अब धेरै अलमल नगरौँ, अब बराबर बाँडौँ अनि आफ्नो बाटो लाउँ।
अँ लेला नि आधा, तिमीहरूको भागमा आधा तोला मात्र हो।
अब सबैतिर तर्साउनु थालो भन्दै हिँड्ने म, अनि मेरो भागमा चाहिँ आधा तोला। राति निन्द्रा माया मारेर जाने पनि हामी, चोर्ने पनि हामी, अनि हाम्रो भागमा जम्मा आधा तोला।
चोर्न गएर ढुङ्गा हान्ने मात्र हुन्छ, यसको डिजाइन बनाउँछु को? डकर्मीले पैसा धेरै लिन्छ कि घरको नक्सा बनाउने इन्जिनियर पैसा धेरै लिन्छ? तिमीहरू भनेको डकर्मी हो बुझिस्, म भनेको घरको नक्सा बनाउने इन्जिनियर हो।
के गन्थन गरिरहे? पहिला सुन कति छ हेरौँ, न 20 तोलाभन्दा कम पो छ कि?
कहाँ कम हुन्छ? 20 तोला छ भनेर त यही कानले सुन्यो। तिमीहरूको भागमा चाहिँ 8 तोला पाउँछौ।
कहाँ त्यसो भनेर हुन्छ, बराबर बाँड्नुपर्छ।
इस तँलाई बराबर।
कसलाई यी भने ओइ तैँले?
तँलाई भने के गर्छस्?
यी कसलाई भने?
तँलाई भने
जी I जे
तैँले मलाई हात छोड्ने, तैँले मलाई हात छोड्ने।
के बिस्तारै आउँछ त। ओइ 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 ओइ
बस
कहाँ भाग्न लाग्यो हो त? यहाँ बसेर गर्न पो ल्याएको त।
गर्न ल्याउँछस् तैँले। खोइ त यसमा नि छैन। कस्तो गनाएको ने, यसमा पनि छैन त।
अहिले गनाएर के भयो त? सुन भेटेपछि बास्ना आइहाल्छ नि।
ओहो, यो त रुगा लाग्यो नि ठिक होला जस्तो। ठिक हो, भेट्यो। सुरुवालमा पनि मुखी खाइछ।
भैँसी लड्यो है माया भिरबाट लडेर, तरुनीको है माया गफैमा भुलेर। साह्रै राम्रो मिठो पुरानो गीत छ क्या फेरि यो, कस्तो मनपर्छ। अनि कहाँ जानु लाग्नु भयो तपाईँ?
त्यो शारदालाई हेरौँ भनेर हस्पिटलसम्म गएर आउँछु।
अनि म नि यति लुगा धोइसकेर जाने त हो नि।
अब सबै किन जानु पऱ्यो, म बुझेर आइहाल्छु नि।
म एक्लै त घरमा बस्दिनँ है। हिजो दिउँसै म भूतनाथ अङ्कलको घरमा ढुङ्गाले हानेर भूतले।
डराउनु पर्दैन।
डराउनु पर्दैन भनेर हुन्छ त? यहाँ ड्याममै खपरमा ढुङ्गाले लगायो भने के गर्नु फेरि?
अनि भूतले ढुङ्गाले हान्छ र म कहीँ नजानु त नि।
अब बुवा आएपछि जानु होला नि त। बरु त्यो बुवाको कपडाहरू धुनु थियो कि गएर ल्याइदिनुहोस् न है।
ए कहाँ कहाँ जाउँ भने त फेरि के के लाउँछ कहाँ।
कस्तो बलियो गरी बाँधेर छ बुढाले।
सुन पो हो, नुन हो र।
यो सुरुवाल त तेरो बाउले लिएर जा।
चुप लाग, छिटो खोल।
ढुङ्गा पो रहेछ। ए यो तिमीहरूले म माथि गरेको षड्यन्त्र हो। सुनको ठाउँमा ढुङ्गा हालेर ल्याउने।
के भन्छ यो? हामीले कहाँ ढुङ्गा राख्यौँ?
तिमीहरूले नराखे कसले राख्छ त? बुढाले सुरुवालमा सुन राखेको छ, यही कानले सुन्यो।
सुन्न त हामीले पनि सुन्या हो नि, तैँले मात्र सुन्या हो। ए त्यहाँ के लेख्या छ पढ त, पढ त।
थुक्क गधा हो। अहिलेको जमाना पनि कसैले सुन सुरुवालमा राख्छ? भूतको नाममा यस्तो काम गर्न लाज लाग्ने फटा हो।
नराम्ररी झुक्कायो बुढाले।
ल तेरो सुन ल।
भनेपछि सुरुवालमा सुन थिएन।
कहाँ हुनु, तपाईँ र म कुरा गर्दाखेरि त्यहाँ दुई चारजना फटाले सुनिरहेका थिए। अनि मैले प्याट्ट यो जुक्ति लगाएको।
अनि सुन कहाँ राख्नु भएको छ नि?
घरमै राखेको छ, तर चोरको बाउले पनि नभेटाउने ठाउँमा राखेको छु।
त्यस्तो सुन पैसा त घरमा राख्नु हुँदैन, बैङ्कको लकरमा राख्नुपर्छ।
सुन त मैले ब्याङ्कको लकर भन्दा पनि कडा ठाउँमा राखेको छु। चोर घरमा छिर्यो भने दराजतिर हेर्छ। मैले सुन चाहिँ त्यो पुरानो झुन्डाएर राखेको सुरुवालको नेफाभित्र राखेको छु।
ए मैले त तपाईँलाई भनेकै थिएँ नि, यो ढुङ्गा हान्ने काम यो फटा बदमासहरूको काम हो भनेर भनेकै थिएँ नि। अब चाहिँ यी फटाहरूलाई नजाकी भएन।
ती फटाहरूले सुरुवाल चाहिँ कहाँ लगेर फ्याले होला नि?
ए घाँस खाने त्यस्तो थोत्रो सुरुवालको के लोभ गरे, अब लगाउनै छैन भने मेरै फुकालेर दिउला नि।
बरु एकछिन तपाईँको गनाउने सुरुवाल लाउनु।
गनाउने रे, ल एकचोटि सुन्नुहोस् नि त।
ए तपाईँको सुरुवाल सुँघ्न आएको म?
नरिसाउनुहोस् न, के नरिसाउनुहोस् न। ए साँच्ची भूतनाथजी, त्यति धेरै सुरुवाल चाहिँ तपाईँले कताबाट लिएर आउनुभयो?
कहाँबाट ल्याउनु नि, टोलभरिका बुढाहरूको सबैको मागेर लिएर आएको।
ओहो, तपाईँको कुरामा विश्वास गरेर मैले पनि औँठी फुकालेर सुरुवालमा राखेको छु।
कस्तो फोहोर लुगा लगाइरह होला बुवाले पनि। तेरिका ढुङ्गाको मात्रै सास्ती छ।
ओए यो गनाउने सुरुवाल अर्का मुहामा फ्याँक्ने।
ओए ओए सुन्छ कि हेर त।
ल तँ हेर।
हजुर।
माथिको सुरुवाल मेरो धोको हो।
अँ बुढा, धुन त ल्याएको थिएँ कि त्यो धेरै नै पुरानो भएछ कि, त्यही भएर मैले त फालिदिएँ।
फालिदियो रे? होइन, कहाँ फाल्यो?
ऊ बाटोमा।
बाटोमा फालिदियो रे? मारिहाल्यो नि तिमीले। पुरानो हुँदैमा फालिदिनु पर्छ, म पनि पुरानो भएर मलाई पनि फालिदिने। तेरी। ए भाइ हो, ए भाइ हो, ए भाइहरू, नभाग नभाग, म यही सुरुवालको खोजीमा आएको हो। रथ रथ, ए रथ। ल भाइहरू, तिमीहरूलाई धेरै धेरै धन्यवाद। अब यसमा राखेको बुहारीले नधोएर फालिदिएछन्। ल है, अब यो सुन त भेटायो, अब यो के काम ल तिमीहरूलाई यो।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।